नमस्कार, स्वागत छ नाइस न्युज अपडेटमा। म राजकुमार खाती। सुरु गरौँ आजका मुख्य मुख्य न्युज अपडेटबाट। यस वर्ष गत वर्षको तुलनामा कम धान रोपाइँ। बाली विकास तथा कृषि जैविक विविधता संरक्षण केन्द्रका अनुसार सबैभन्दा धेरै सुदूरपश्चिम प्रदेशमा धान रोपाइँ। पहिलो पटक नेपालमा विभिन्न 10वटा फलफुल तथा तरकारीमा एमआरएल निर्धारण। जीवनाशक विषादीको प्रयोगबारे किसानहरूलाई सचेत बनाउन उत्तिकै अपरिहार्य। तोकिएकै समय तालिका अनुसार काम गर्न मन्त्री र सचिवहरूलाई प्रधानमन्त्री ओलीको निर्देशन। विकास निर्माणको काम पूरा गर्न सबै गम्भीर भएर लाग्नुपर्नेमा जोड। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेता योगेश भट्टराई संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रीमा नियुक्त। सुरुवाती मन्त्री परिषद विस्तारहरूमा भट्टराई नपर्दा ओलीको कडा आलोचना। र राष्ट्रिय खेलकुद परिषद राखेप अन्तर्गत प्रचार प्रसार शाखाको प्रमुखको जिम्मेवारी दुर्गाप्रसाद दुलाललाई। अब न्युज अपडेट विस्तारमा। पहिलो पटक नेपालले फलफुल तथा तरकारीमा जीवनाशक विषादी अवशेषको अधिकतम सीमा निर्धारण गरेको छ। विषादीको बढ्दो प्रयोगबारे चिन्ता बढिरहेको बेला विभिन्न 10वटा फलफुल तथा तरकारीमा एमआरएल निर्धारण गरिएको खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागले जनाएको हो।
विभागकी महानिर्देशक मनिता जोशी वैद्यका अनुसार स्याउ, केरा, करेला, भान्टा, काउली, बन्दा, भिन्डी, आलु, गोलभेडा र चियामा जीवनाशक विषादी अवशेषको अधिकतम सीमा निर्धारण गरिएको छ। थप फलफुल तथा तरकारीमा एमआरएल निर्धारणका लागि गृह कार्य भइरहेको विभागले जनाएको छ। विभागले आलुमा मात्रै 71वटा जीवनाशक विषादीको अवशेषको अधिकतम सीमा तोकेको छ। विभागकी महानिर्देशक वैद्यका अनुसार एमआरएल निर्धारण सम्बन्धी एउटा अन्तर्राष्ट्रिय मापदण्ड बनाउन 2 देखि 4 वर्षसम्म लाग्ने गर्छ। त्यसबाहेक फलफुल तथा तरकारीमा जीवनाशक विषादीको प्रयोगबारे किसानहरूमा पर्याप्त सचेतना जगाउन पनि उत्तिकै अपरिहार्य रहेको विज्ञहरूको सुझाव छ।
यस वर्ष गत वर्षको तुलनामा कम धान रोपाइँ भएको छ। साउनको मध्य भागमा आइपुग्दा पनि मुलुकभर 80% रोपाइँ सम्पन्न भएको छ।
अघिल्लो वर्ष यो समयमा 81.31% रोपाइँ सम्पन्न भएको थियो भने यो वर्ष 80.18% रोपाइँ सम्पन्न भएको बाली विकास तथा कृषि जैविक विविधता संरक्षण केन्द्र ललितपुरका सूचना अधिकारी प्रकाश आचार्यले बताउनुभयो। बाली विकासका अनुसार देश सङ्घीय संरचनामा गएकोले यस वर्ष सबै ठाउँको विवरण आउन ढिलो भएको बताइएको छ। बाली विकास तथा कृषि जैविक विविधता संरक्षण केन्द्र ललितपुरमा यही साउन 12 गतेसम्म प्राप्त सङ्कलन विवरणका अनुसार तुलनात्मक रूपमा सबैभन्दा धेरै सुदूरपश्चिम प्रदेशमा धान रोपाई सकिएको छ। त्यहाँ 94.17% रोपाई सकिँदा सबैभन्दा कम प्रदेश नम्बर 1मा 71.65% मात्रै धान रोपाई भएको छ। त्यस्तै आचार्यका अनुसार प्रदेश 2मा 74.50, प्रदेश 3मा 78.83, गण्डकी प्रदेशमा 84.56, प्रदेश 5मा 84.60 र कर्णाली प्रदेशमा 92.40% रोपाइँ सकिएको छ। भौगोलिक हिसाबले उच्च पहाडमा 84.92, मध्य पहाडमा 80.66 र तराईमा 79.78% रोपाइँ सकिएको छ। नेपालमा 13,71,706 हेक्टर क्षेत्रफलमा धान खेती हुने गर्दछ।
प्रधानमन्त्री केपी शर्मा ओलीले समय तालिका निर्धारण गरेर काम गर्न मन्त्री र सचिवहरूलाई निर्देशन दिनुभएको छ।
बुधबार सिंहदरबारमा आर्थिक वर्ष 2076-77 को वार्षिक कार्ययोजना प्रस्तुतिकरण तथा कार्य सम्पादन सम्झौता कार्यक्रममा प्रधानमन्त्री ओलीले समय तालिका निर्धारण गरेर तोकिएको समयमा नै कार्य सम्पन्न गर्न निर्देशन दिनुभएको हो। अहिले राजनीतिक अस्थिरताले काम गर्न दिएन भन्ने अवस्था नरहेको भन्दै प्रधानमन्त्री ओलीले वार्षिक कार्ययोजना, मासिक कार्ययोजना बनाएर समय तालिका निर्धारण गरेर काममा लाग्न सुझाव पनि दिनुभयो। स्थिर सरकारको कारण ढुक्क भएर काम गर्ने वातावरण बनेको भन्दै प्रधानमन्त्री ओलीले पछिल्लो समय विकास भएको नकारात्मक चिजहरूलाई पनि अन्त्य गर्नुपर्नेमा जोड दिनुभयो। अल्प विकसित राष्ट्रहरूलाई विकसित राष्ट्र बनाउनु पर्ने जिम्मेवारी रहेकाले प्राप्त सहयोगको सदुपयोग गर्दै गुणस्तरीय काम गर्न पनि उहाँले निर्देशन दिनुभयो। प्रधानमन्त्री ओलीले दात्री राष्ट्र र संस्थाहरूबाट सहयोग नरोकिएको बरु सहयोग अनुसार काम हुन नसकेको भन्दै असन्तुष्टि जनाउनुभयो। समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकांक्षालाई पूरा हुने गरी सरकारले विकास निर्माणको कामलाई तीव्रता दिने लक्ष्य लिएको उल्लेख गर्दै त्यसलाई पूरा गर्न पनि सबै गम्भीर भएर लाग्नुपर्ने उहाँले बताउनुभयो।
देश कसरी बनाउनुपर्छ भन्ने नीतिहरूमा स्पष्टता र स्थिरता भएको सरकार त्यो जनताले दिएको छ हामीलाई।
र स्पष्ट दृष्टिकोणका साथ, भिजनका साथ, सही नीतिहरूका साथ, सही ढङ्गले ती नीति कार्यान्वयन गर्ने कार्यक्रम र कार्ययोजनाहरूका साथ आज हामी अगाडि बढिरहेका छौँ। र समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय आकांक्षा पुरा गर्न, सुशासन कायम गर्न, विकासको गतिलाई तीव्रता दिन, जनतालाई अधिकार सम्पन्न बनाउन र जनतालाई सेवा सुविधा उपयुक्त ढङ्गले, सहज ढङ्गले यथासम्भव पुर्याउन, दक्ष जनशक्ति निर्माण गर्ने, स्वस्थ जनशक्ति निर्माण गर्ने शिक्षा स्वास्थ्यका क्षेत्रहरूलाई सबल बनाउन, विकासका पूर्वाधारहरू तीव्रताका साथ अगाडि बढाउन, जनतालाई पछाडि परेको हिस्सालाई अगाडि बढाउने विशेष नीतिहरूका साथ अगाडि बढ्न आज हामीलाई अनुकूलता छ र हामी त्यो गरिरहेका छौँ। तिनी कुराहरूलाई व्यवस्थित ढङ्गले, योजनाबद्ध ढङ्गले अगाडि बढाउनका लागि देशमा शान्ति सुरक्षा कायम होस्, अपराध नियन्त्रण होस्, सीमा वारपार अपराधहरू पनि नियन्त्रण होस्, मानव तस्करी, लागु औषध र अन्य आपराधिक क्रियाकलापहरू रोकियोन्, शान्तिको वातावरण छ, ढुक्कले हिँड्न पाइएको छ, अधिकार पाइएको छ, अवसरसम्म पुग्नका लागि बाटा खुलेका छन्। अब मेहनत गरेर देश बनाउनुपर्छ भन्ने भावना जगाउनु छ। हामीले हाम्रो विविधतायुक्त देश, भौगोलिक, जैविक, वनस्पतीय, सामाजिक विविधतायुक्त देश छ। यस विविधतामा राष्ट्रिय एकता, पारस्परिक सहिष्णुता, विविधतालाई स्वीकारेर सहिष्णुता, भौगोलिक होस्, जातीय होस् वा अरू प्रकारका हुन्, आस्थागत हुन् या पेसागत हुन् या वर्गीय हुन्, ती विविधताहरूलाई निकटतातर्फ ल्याउने प्रयास, सहअस्तित्व, सहकार्य, सद्भावका साथ अगाडि बढ्ने वातावरण, जसमा सामाजिक सद्भावका साथ अगाडि बढ्ने वातावरण, यो बनाउने हाम्रा प्रयासहरूलाई सफल बनाउँदै सिङ्गो राष्ट्रलाई सुशासन र विकासका काममा अगाडि बढाउने, भ्रष्टाचार नियन्त्रण र निर्मूलन गर्ने, पछाडि परेको समुदायमा पनि अशक्त, अपाङ्ग, बेसहारा, असहाय आदिलाई आफ्नो जिन्दगी अभिशापको रूपमा बुझ्न नपर्ने स्थिति निर्माण गर्ने, म पनि एउटा कर्तव्यशील नागरिक हुँ भन्ने भावना जागोस्।
सो क्रममा मन्त्रीहरूले प्रधानमन्त्री समक्ष मन्त्रालयगत वार्षिक कार्ययोजना पेश गरेका थिए। सरकारको नीति तथा कार्यक्रम र वार्षिक बजेटका आधारमा 24वटै मन्त्रालयले आर्थिक वर्ष 2076-77 का लागि कार्ययोजना तयार गरेका हुन्। त्यस्तै प्रधानमन्त्री ओलीले मन्त्रीहरूले पेश गरेको कार्ययोजनाका आधारमा कार्य सम्पादन सम्झौता पनि गर्नुभएको छ।
उपप्रधान एवं रक्षा मन्त्री ईश्वर पोखरेलले कानुन संरचना र विशेष नीतिमा सरकारको ध्यान केन्द्रित भएको बताउनु भएको छ।
नेपाल निजामती कर्मचारी संगठनले बुधबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा पोखरेलले वर्तमान सरकार मुलुकको समृद्धि र विकासका साथै कानुन संरचना र विशेष नीति निर्माणमा केन्द्रित रहेको बताउनु भएको हो। उहाँले सरकार परिवर्तन ठूलो कुरा नभएको भन्दै राष्ट्र र राष्ट्रियताका निमित्त काम गर्ने विषय ठूलो भएको धारणा पनि राख्नुभयो। सङ्घीय निजामती सेवा ऐनले लोकतन्त्रका लागि लड्ने कर्मचारीहरूको पक्षमा आवाज उठाउने उहाँले बताउनुभयो। पोखरेलले सङ्घीय निजामती सेवा ऐनमा नमिलेका विषयलाई सरकारले संवैधानिक र कानुनी हिसाबले सम्बोधन गर्ने स्पष्ट पार्नुभयो।
यति बेला तीनटा कुरा मैले भने, कानुनहरूको निर्माण, संरचनाहरूको निर्माण र विशेष नीतिहरूको निर्माण जरुरी छ। हो, यो काममा फोकस हुनुपर्ने जरुरी छ। त्यसो हो भने मात्रै हामीहरू यो राजनीतिक र संवैधानिक घोषणा जो गरेका छौँ यसलाई हामीहरू अगाडि बढाउन सक्छौँ। त्यस कारणले म के भन्न चाहन्छु भने यो ट्रेड युनियन मुभमेन्टमा लाग्ने साथीहरूले यो राष्ट्रिय आन्दोलनको यो सन्दर्भलाई पनि बुझ्नुपर्ने जरुरत छ। जहाँसम्म तपाईँहरूको निजामती, यो सङ्घीय निजामती सेवा ऐन बन्दैछ, म धेरै कुरा त यसमा गर्न चाहन्न, एउटै कुरा भन्न चाहन्छु। तपाईँहरू यो आन्दोलन, यो ट्रेड युनियनको कुरा, यो कर्मचारी सङ्गठनको कुरा हिजो कुनै बेला लोकतन्त्रको लागि यो थियो, अब लोकतन्त्रभित्र छ। यो ठ्याक्कै सूत्रमा मैले यो भन्दा यसको धेरै मिनिङ छ भन्ने तपाईँहरू बुझ्नुहुन्छ। हिजो लोकतन्त्रका लागि लड्यौँ, अब लोकतन्त्रभित्र बसेर नमिलेका कुराहरू मिलाउनु पर्ने हाम्रो कर्तव्य हो। त्यस कारणले अहिले पनि कसले कहाँ ड्राफ्ट गर्यो, कुन सचिवले, मुलुकको कार्यकारी प्रमुखले तपाईँलाई एक ढङ्गले एस्योर गर्दै हुनुहुन्छ, त्यसमा तपाईँहरू मतलब राख्नुहुन्न। को कर्मचारीले के ड्राफ्ट गर्यो, उहाँलाई जे दिएको छ त्यही कुरा ड्राफ्ट गर्यो हो, त्यति नै पास भइहाल्यो, सिद्धियो। अथवा सिद्धियो, केही केही कुरा अलिअलि बिग्रिएका आयो भने पनि फेरि त्यसलाई विथ ड्यु प्रोसेस, जब हामी संवैधानिक हिसाबले कानुनी हिसाबले यो कुरा भन्छौँ भने हामी त्यसलाई एड्रेस गर्न किन सक्दैनौँ? सक्छौँ। के के मिलाउनु पर्ने हो भन्ने कुरा एकदम कङ्क्रिट फर्ममा जहाँ जहाँ दिनुपर्ने हो हामीले भनेको ठाउँमा दिनुहोस् त।
कार्यक्रममा संगठनले बाढी पहिरो प्रभावितका लागि प्रधानमन्त्री दैविक उद्धार कोषलाई 2 लाख रुपियाँ हस्तान्तरण गरेको थियो भने केही कर्मचारीलाई सम्मान तथा पुरस्कृत पनि गरेको थियो।
प्रधानमन्त्री केपी शर्मा ओलीले बुधबार दिउँसो सत्तारूढ नेकपाका स्थायी कमिटी सदस्य भट्टराईलाई पर्यटन मन्त्री नियुक्त गरेसँगै भट्टराईले अपराह्न राष्ट्रपति विद्यादेवी भण्डारी सामु पद तथा गोपनीयताको शपथ लिनुभएको छ।
नवनियुक्त पर्यटन मन्त्री नेकपाका युवा नेता योगेश भट्टराई ताप्लेजुङबाट प्रत्यक्ष निर्वाचित प्रतिनिधि सभा सांसद हुनुहुन्छ। गत फागुनमा तत्कालीन संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारीको हेलिकप्टर दुर्घटनामा परी ताप्लेजुङमा नै मृत्यु भएपछि उक्त मन्त्रालय मन्त्रीविहीन रहेको थियो। तत्कालीन मन्त्री अधिकारीको मृत्युपछि मन्त्रालयको जिम्मेवारी स्वयं प्रधानमन्त्रीले नै सम्हाल्दै आउनु भएको थियो। नवनियुक्त मन्त्री योगेश भट्टराईबाट जनताले निकै अपेक्षा गरेका व्यक्ति हुन्। सुरुवाती मन्त्री परिषद विस्तारहरूमा भट्टराई नपर्दा ओलीको आलोचना समेत भएको थियो। चुनावका बेला प्रधानमन्त्री ओलीले भट्टराईको गृह जिल्ला पुगेर तपाईँ भोट दिएर सांसद बनाउनुहोस्, मन्त्री बनाउने जिम्मा मेरो भनेर तत्काल मन्त्री नबनाउँदा निकै आलोचित बन्नुभएको थियो।
आज उहाँको एउटा उत्तराधिकारी जस्तो भएर पनि म यहाँ आएको छु। यसो भनेर मलाई कुनै हिंताबोध छैन, मलाई गर्व छ। उहाँले यो मन्त्रालयको समग्र कामको सिलसिलामा जे कदमहरू उठाउनु भएको थियो ती कदमलाई हामी आगामी दिनमा मन्त्रालयको टिमसँग राय सल्लाह गरिकन अझै माथि बढाउने क्रममा म यहाँहरूलाई विश्वास दिलाउन चाहन्छु। धेरै नै यो मन्त्रालयमा मन्त्री हुनुभएको छ। म कति नम्बरमा परेँ मलाई थाहा छैन, तर उहाँहरू सबै मेरा अग्रजहरू हुनुहुन्छ। आजको दिनमा यो फोटोमा भएका जति व्यक्तित्वहरू, महानुभावहरू क्रियाशील हुनुहोला, उहाँहरू जीवित हुनुहोला।
विपक्षीले अवरोध कायमै राखेपछि प्रतिनिधि सभामा बैठक फेरि स्थगित भएको छ।
सर्लाही गोलीकाण्ड सहित विभिन्न घटनाबारे संसदीय छानबिन समिति बनाउन माग गर्दै प्रमुख विपक्षी काङ्ग्रेस र राजपाले सदनमा अवरोध जारी राखेका छन्। प्रतिपक्षको अवरोधपछि सभामुख कृष्णबहादुर महराले भोलि दिउँसो 2 बजेसम्मका लागि बैठक स्थगित भएको घोषणा गर्नुभयो।
मान्य सदस्यहरूले यसलाई विचार पुर्याउँदै आगामी बैठकमा सुचारू गर्न सहयोग गरी संसदीय सर्वोच्चता कायम राख्नुहुनेछ भन्ने कुरामा म विश्वास गर्दछु।
प्रतिपक्षी सांसदहरूले संसदीय सर्वोच्चता कायम गर, मानव अधिकार हनन गर्न पाइँदैन, लाल आयोगको प्रतिवेदन सार्वजनिक गर, निर्मलाको हत्यारालाई कारवाही गर भन्दै रोस्टम अगाडि नाराबाजी गरेका थिए। त्यस्तै अदालतमा विचाराधीन केही मुद्दा र सभामुखको विरुद्धमा पनि नाराबाजी गरेपछि सभामुख महराले अदालतमा विचाराधीन मुद्दामा नबोल्न ध्यानाकर्षण गराउनु भएको थियो।
पूर्व सभामुख सुभाष नेम्वाङले अहिले संसदमा भइरहेको अवरोधलाई प्रणालीमाथिकै प्रहारको संज्ञा दिनुभएको छ।
पूर्व सभामुख सुभाष नेम्वाङले अहिले संसदमा भइरहेको अवरोधलाई प्रणाली माथिकै प्रहारको संज्ञा दिनुभएको छ। बुधबार संसद भवन बानेश्वरमा सञ्चारकर्मीसँग कुरा गर्दै नेपाल कम्युनिस्ट पार्टीको संसदीय दलका उपनेता समेत रहेका नेम्वाङले निरन्तर वार्ता गर्दा पनि नेपाली काङ्ग्रेसले मिलिसकेको विषयलाई उचालेर संसदमा अवरोध गरेको भन्दै आपत्ति प्रकट गर्नुभयो। नेम्वाङले संसदीय छानबिन समिति गठन गर्न आपत्ति मान्नु नपर्ने बताउँदै मिलिसकेको विषयका लागि फेरि उचालेर संसदीय प्रणालीमाथि नै प्रहार गरिएको उल्लेख गर्नुभयो। त्यस्तै काङ्ग्रेसका सांसद गगन कुमार थापाले संसदलाई केपी शर्मा ओली नेतृत्वको सरकारले आफ्नो लाचार छाया बनाएको आरोप लगाउनुभयो। नेता थापाले यसअघि नै सभामुखले संसदीय छानबिन समिति बन्छ भनेर आश्वासन दिएको बताउँदै तर अहिले उनी सरकारको प्रभावमा परेको बताउनुभयो। त्यस्तै राष्ट्रिय जनता पार्टी नेपालका अध्यक्ष मण्डलका सदस्य राजेन्द्र महतोले केपी शर्मा ओली नेतृत्वको सरकार जनताबाट भागेको आरोप लगाउनुभयो।
3-4 पटक मेरै कुरा भइसक्यो। सभामुखले पटक पटक कुरा गर्नुभयो र सभामुख र मेरो बिचमा कुरा भएको छ। म हिजै सभामुखलाई भेट्न यस सब बारेमा उहाँको कार्यकक्षमा गएको थिएँ र धेरै प्रयासहरू भएका छन् र प्रधानमन्त्रीजीलाई यो सबै कुराको जानकारी छ, तर यो टुङ्गिरहेको छैन।
सरकारलाई गर्नुपर्ने प्रश्न, सरकारबाट लिनुपर्ने थुप्रै स्पष्टीकरणहरू हाम्रा छन्। त हामीलाई डर के कुरामा रह्यो भने, एक, संसदमा सभामुखले स्वतन्त्र भएर निर्णय गर्न सक्नुहुन्छ कि सक्नुहुन्न भन्ने एउटा ठुलो प्रश्न हाम्रो अगाडि आयो। म अहिले स्मरण गराउन चाहन्छु, जुन दिन हामीले यो विषय पहिलोपटक उठायौँ संसदीय छानबिन समितिको, सभामुखले छानबिन समिति बन्छ, तपाईँहरू अहिले बस्दिनुहोस्, बैठक सकेपछि बन्छ भनेर भनेको बेलामा हामी केही सांसदहरूले सभामुखले भनेको मान्नुपर्छ भन्ने ठानेका थियौँ। तर त्यो बेलामा हामीले त्यतिखेर नै संसद हाम्रो अवरुद्ध भयो। तर त्यो बेलामा हामीभन्दा संसद अवरोध गर्ने साथीहरूले कुरा बुझ्नुभएको रहेछ भन्ने लाग्यो, किनकि सभामुखले त्यहाँ भन्नुभएको कुरा उहाँले गर्न सक्नु भएन। सभामुखले गएर सरकारलाई सोध्नुभयो। त्यस कारणले गर्दा हामीले भन्यौँ सभामुख सरकारको छाया जस्तो हुनुभयो।
यो अवस्थामा संसदीय मूल्य मान्यता र परम्परालाई कायम राख्दै हामी जनताको हकहित र अधिकारको लागि सदनमा हामी आफ्नो कुरा राखिरहेछौँ। अब यसरी चल्दैन नि, यसरी त मुलुक थोरै चल्छ। मानव अधिकारको हनन गर्ने, हत्या हिंसालाई अगाडि बढाउने, के अरे बलात्कारीमाथि कारवाही नगर्ने, के अरे छानबिन गर्देऊ, संसदीय छानबिन गर्देऊ, समिति बनाइदेऊ भनेर त्यो न्यूनतम संसदीय छानबिन समिति बनाउनलाई के अरे त्यसबाट भाग्ने सरकार कस्तो सरकार होला हो? यो त मतलब पराकाष्ठा भयो के, जनताबाट भाग्ने पराकाष्ठा। संसदीय छानबिन समितिबाट जनताको प्रतिनिधिको छानबिन माथि उसलाई भरोसा छैन, विश्वास छैन भनेपछि कति तर्सेको, कति निरङ्कुशतातर्फ जान खोज्या हो यो सरकार, त्यसबाट प्रमाणित हुन्छ।
आफूहरूले संसदीय मूल्य मान्यता अनुसार मागबारे पटक पटक सभामुख कृष्णबहादुर महराको ध्यानाकर्षण गराउँदा पनि सुनवाई नभएको गुनासो महतोले गर्नुभयो।
प्रदेश 5 का भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्री आरती पौडेलले सहकारी मार्फत बजार कारोबार बारेमा बजार सन्तुलित र व्यावसायिक हुने बताउनु भएको छ। बुधबार कपिलवस्तुको बाणगङ्गा 8 बोडगाउँमा भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालय प्रदेश नम्बर 5 र कृषि बहुद्देश्यीय सहकारी संस्था लिमिटेडको संयुक्त लगानीमा सञ्चालनमा आएको सहकारी बजारको उद्घाटन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उत्पादनमा क्रमिक रूपमा वृद्धि गरी आत्मनिर्भरतातर्फ उन्मुख गराउन कृषि, पशुपालन, तरकारी, फलफुल लगायतका क्षेत्रमा यस वर्षदेखि किसानलाई प्रोत्साहन गर्ने गरी काम गरेको उहाँले बताउनुभयो। नेपाली अर्थतन्त्रको 3 खम्बा मध्ये एक खम्बा सहकारी भएको हुँदा प्रदेश सरकारले निजी क्षेत्रमा सहयोग गर्ने उहाँको भनाइ छ। सहकारी बजारको कुल लागत 92,96,364 मध्ये भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालयको सहयोग 46,35,682 र सहकारीको योगदान 46,60,622 रहेको छ।
नाइस न्युज अपडेटमा अब एकैछिन विश्रामको पालो। छोटो विश्रामपछि पुनः स्वागत छ नाइस न्युज अपडेटमा। पुनः समाचार विस्तारमा। तेस्रो पाँच पोखरी ट्रेल हाफ म्याराथन आगामी साउन 30 गते आयोजना हुने भएको छ।
आयोजक खेलकुद विकास समिति सिन्धुपाल्चोकले बुधबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै साहसिक खेलकुद हाम्रो अभियान, धार्मिक क्षेत्र पाँचपोखरी राष्ट्रको पहिचान भन्ने नारासहित साउन 30 गते प्रतियोगिता आयोजना गर्न लागेको जनाइएको छ। यस वर्ष पनि सिन्धुपाल्चोकको पाँचपोखरीदेखि रैथानेश्वरी मन्दिरसम्म 21 किलोमिटर दूरीमा पाँचपोखरी ट्रेल हाफ म्याराथन आयोजना गर्न लागेको आयोजकको भनाइ छ। कार्यक्रमले नेपाल सरकारको सन् 2020लाई नेपाल भ्रमण वर्षको रूपमा मनाउन लागेको पर्यटन वर्षलाई र उक्त भेगका स्थानीय बासिन्दाको आर्थिक तथा सामाजिक विकासमा टेवा पुग्ने आयोजकको विश्वास छ। प्रतियोगितामा विभागीय टोली नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी र व्यक्तिगत गरी करिब 155 जना खेलाडीको सहभागिता रहने आयोजकले जानकारी दिएको छ। प्रतियोगितामा प्रथम, द्वितीय र तृतीय हुनेले क्रमशः रु 50, 30 र 20 हजार प्राप्त गर्ने तथा सिन्धुपाल्चोकबाट सहभागी हुने खेलाडीहरूमध्ये प्रथम, द्वितीय र तृतीय हुनेलाई क्रमशः 15, 10 र 5 हजार नगदसहित मेडल र प्रमाणपत्र दिइने आयोजकले जनाएको छ। पत्रकार सम्मेलनमा सांसद शेरबहादुर तामाङले आन्तरिक पर्यटन प्रवर्धन गर्नका लागि हरेक वर्ष हाफ म्याराथनको आयोजना गर्दै आएको बताउनुभयो। उहाँले खेलकुद मार्फत जिल्लामा आन्तरिक एवं बाह्य पर्यटक भित्राउन प्रतियोगिता आयोजना गर्न लागि बताउनुभयो। कार्यक्रम मार्फत पाँचपोखरी, आमायाङ्गी, ड्रायङ्गन गुफा, अबेली, रैथानेश्वरी, चाङ्बो डाँडा लगायतका पर्यटकीय क्षेत्रको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा प्रचार प्रसार गर्नु रहेको आयोजकले जनाएको छ। जनै पूर्णिमाको अवसरमा पाँचपोखरीमा विशेष मेला लाग्ने गर्छ। धार्मिक रूपमा महत्त्वपूर्ण पाँचपोखरी समुद्र सतहदेखि 4100 मिटरमा अवस्थित छ। सो स्थानमा 5 धार्मिक पोखरी छन्। पोखरी विश्वकै उच्च स्थानका मध्ये नवौँमा पर्छ। एकादशीदेखि सुरु हुने मेला पूर्णिमाका दिन समापन हुन्छ। मेला अवधिभर सिन्धुपाल्चोक र आसपासका जिल्लाबाट हजारौँ धार्मिक पर्यटक पाँचपोखरी पुग्ने गर्दछन्।
अब अन्तर्राष्ट्रिय समाचार। अन्ततः भारतीय संसदले 3 पटक तलाक अर्थात् तलाक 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 बोलेर तत्काल सम्बन्ध विच्छेद गर्ने मुसलमान समुदायको अभ्यासलाई अपराध ठहर गरेको छ।
लोकसभाबाट गत साता नै पारित भइसकेको विधेयक राज्यसभा पनि पारित भएको छ। राज्यसभामा सत्तारूढ दलको बहुमत नभए पनि विपक्षी दलका केही सांसदहरूले मतदान बहिष्कार गरेपछि विधेयक सजिलै पारित भएको हो। यो विधेयकको पक्षमा 99 र विपक्षमा 84 मत परेको थियो। विधेयकका विषयलाई लिएर राज्यसभामा मतदान हुने भएपछि टीआरएस, जेडीयू र एआईएडीएमके जस्ता दलले मतदान बहिष्कार गरेका थिए। दुवै सदनबाट पारित भएपछि अब यो विधेयकलाई राष्ट्रपतिको प्रमाणीकरणका लागि पठाइएको छ। अब यदि कुनै मुसलमान श्रीमानले आफ्नो श्रीमतीलाई 3 पटक तलाक बोकेर सम्बन्ध विच्छेद भएको पाइए उसलाई 3 वर्षसम्म कैद सजाय हुनेछ। यो कानुन महिलाको गरिमा बढाउन मद्दत गर्ने विश्वास लिएको छ। महिला सशक्तिकरण र लैङ्गिक समानता सुनिश्चित हुने पनि दावी गरिएको छ। केही दलका नेताहरूले श्रीमानलाई 3 वर्षको सजायको प्रावधान भने हटाउनु पर्ने बताएका छन्। कसैले त यो विधेयकले परिवार भाँड्ने पनि जनाएका छन्। खासमा यो विधेयक मुस्लिम महिला विधेयक हो, जसले महिलाको वैवाहिक अधिकारको संरक्षण गर्दछ। यो विधेयक कानुन बनेपछि लागू हुनेछ। महिलाहरूले यो विधेयकको खुसियाली मनाएका छन्।
अब खेलकुद समाचार। राष्ट्रिय खेलकुद परिषद राखेप अन्तर्गत प्रचार प्रसार शाखाको प्रमुखको जिम्मेवारी दुर्गाप्रसाद दुलाललाई दिइएको छ। 2076 साल साउन 14 गतेको सदस्य सचिव स्तरीय निर्णय अनुसार दुलाललाई प्रमुखको जिम्मेवारी सुम्पिएको हो।
राखेप अन्तर्गत प्रशासन विभाग प्रमुख कुलबहादुर थापाले दुलाललाई पत्र हस्तान्तरण गर्दै प्रमुख थापाले पाएको जिम्मेवारीलाई इमान्दारीपूर्वक निर्वाह गर्ने विश्वास व्यक्त गर्दै प्रमुखमा नियुक्त भएकोमा बधाई दिनुभयो। उहाँले कुनै बेला प्रचार प्रसार शाखालाई महत्त्वपूर्ण शाखाका रूपमा हेरिने गरेको बताउँदै अहिले विगतको तुलनामा प्रचार प्रसार शाखाको साख घटेको आफूले महसुस गरेको बताउनुभयो। उहाँले प्रचार प्रसार शाखाको गुमेको साखलाई पुनः फर्काउन सफलता मिलोस् भनी शुभकामना दिनुभयो। यसअघिका प्रमुख सुधीर प्रसाद पोखरेलले 58 वर्ष उमेर हदका कारण साउन 8 गते अनिवार्य अवकाश पाएपछि प्रचार प्रसार शाखामा प्रमुखको पद रिक्त रहेको थियो। नवनियुक्त प्रमुख दुलालसँग प्रचार प्रसारमै रहेर 16 वर्ष काम गरेको अनुभव छ। त्यसअघि उनले गुल्मी जिल्ला खेलकुद विकास समितिमा 3 वर्ष तथा पूर्वाञ्चल क्षेत्रीय खेलकुद विकास समिति र मोरङ जिल्ला खेलकुद विकास समितिमा 5 वर्ष काम गरेको अनुभव छ। प्रमुखसँगै 51 वर्षीय दुलालले सूचना अधिकारीको जिम्मेवारी पनि पाउनु भएको छ। 2053 साल असोज 4 गते राखेपमा स्थायी सेवामा प्रवेश गरेको प्रमुख दुलालले सबैसँग सहकार्य गरी अगाडि बढ्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। कार्यक्रममा प्रचार प्रसार शाखाका प्रशासकीय अधिकृत लोकेन्द्र कुमार बस्नेत, नायब सुब्बा वासुदेव निरौला लगायतको उपस्थिति रहेको थियो।
यही खेल समाचारसँगै नाइस न्युज अपडेटको अन्तमा मुख्य मुख्य न्युज अपडेट पुनः एकपटक। यस वर्ष गत वर्षको तुलनामा कम धान रोपाइँ। बाली विकास तथा कृषि जैविक विविधता संरक्षण केन्द्रका अनुसार सबैभन्दा धेरै सुदूरपश्चिम प्रदेशमा धान रोपाइँ। पहिलो पटक नेपालमा विभिन्न 10वटा फलफुल तथा तरकारीमा एमआरएल निर्धारण। जीवनाशक विषादीको प्रयोगबारे किसानहरूलाई सचेत बनाउन उत्तिकै अपरिहार्य। तोकिएकै समय तालिका अनुसार काम गर्न मन्त्री र सचिवहरूलाई प्रधानमन्त्री ओलीको निर्देशन। विकास निर्माणको काम पूरा गर्न सबै गम्भीर भएर लाग्नुपर्नेमा जोड। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेता योगेश भट्टराई संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रीमा नियुक्त। सुरुवाती मन्त्री परिषद विस्तारहरूमा भट्टराई नपर्दा ओलीको कडा आलोचना। र राष्ट्रिय खेलकुद परिषद राखेप अन्तर्गत प्रचार प्रसार शाखाको प्रमुखको जिम्मेवारी दुर्गाप्रसाद दुलाललाई। अहिलेलाई नाइस न्युज अपडेट यहीँ सकिन्छ। हेर्दै गर्नुहोला नाइस टेलिभिजन। हस्त नमस्कार।